एकचोटि बर्थडेमा चाहिँ एउटा रिङ दिनुभएको छ मलाई होइन, 29.5मा लिएको, 29.5 लाख, आजभन्दा 5 वर्ष अगाडि।
29.5 लाख। अब अहिले कति पर्छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ।
मैले चाहिँ स्टिल आउडरको लिन्छु, कहिले कहिले म्याक प्रडक्ट, समटाइम्स सेफोरा पनि युज गरेको छु।
त्यसको प्राइस?
त्यस्तो धेरै महँगो छैन, 1-1.5 लाख कति खर्च भयो होइन। त्यो त पार्लरमा गएर घरिघरि के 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 चेन्ज गराइदिनु हुन्छ मलाई पार्लरको बहिनीले। लाइक 50,000 जतिको चाहिँ मेकअपको प्लस हेयर अनि ड्रेसहरू। अब अहिले चाहिँ केराटिन गरेको छु होइन, केराटिनमा चाहिँ अनि केराटिनकै स्याम्पू कन्डिसनर चाहिँदो रहेछ, त्यो चाहिँ 5500 पर्दो रहेछ।
ए गाह्रै रहेछ, गाह्रै रहेछ दिदीलाई।
गाह्रै छ, गाह्रो छ, त्यही भएर रेगुलर नुहाउँदिनँ म टाउको चाहिँ म। आइफोन हो,
ओहो, आइफोन, आइफोन कुन?
एक्सम्याक्स।
एक्सम्याक्स कतिमा लिनु भएको थियो? अघिदेखि मैले त्यो हाँस्दाखेरि देखिरहेको थिएँ दिदीको यहाँ दाँतमा के टाँसिरहेको थियो।
अब सबै पो यो धेरै अगाडि हो, यो धेरै 7-8 वर्ष, 8-9 वर्षै भयो होला सायद।
ए हजुर, म ब्याग
एक्सपेन्सिभ ब्याग भनेर छैन, म त त्यस्तो ब्रान्डेड फोकस पनि छैन, राम्रो लाग्यो भने बोकेर हिँडिदिन्छु पनि।
कतिसम्म किन्नु भएको छ अहिलेसम्म?
नेपालमै पर्छ अहिले 5-6 हजार, 7-8 हजार पर्ने ब्याग नेपालमै हुन्छ, तर मैले बाहिर गएर किनेँ भने कुनै कुनै त्यही रेन्जको पर्छ होला, नत्र भने 2500 3000 त्यस्तो छ।
हजुर,
मलाई 3 लाख उहाँले छुट्याएर ल्याउनु भएको थियो कि सपिङ गर्नलाई, मैले 1,68,000 मात्र सकेँ, 3 लाख सक्न सकिनँ कि, टाइम नभएर मसँग होइन, टाइम नभएर म यस्तो कुदाकुद थियो सपिङ मलमा मेरो होइन।
ए टाइम नभएर। ए ओके
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके दिदी स्वागत छ।
धन्यवाद, नमस्ते, ठिक छ।
के छ हालखबर? मुभी आइरहेछ होइन, डेब्यू मुभी भन्न मिल्छ?
मिल्छ लगभग,
कतिको एक्साइटमेन्ट चलिरहेछ?
भइहाल्छ, एक्साइटमेन्ट नर्भस सबै छ।
अहिले चाहिँ म यहाँ एउटा गेम खेलाउन गइरहेको छु तपाईँलाई होइन, त्यसको चाहिँ नाम चाहिँ my most expensive छ होइन, जुन चाहिँ तपाईँले नढाँटिकन हाम्रो दर्शकहरूलाई भनिदिनु पर्ने हुन्छ, तपाईँको कति कति के के हो त्यो सबै भनिदिनु पर्ने हुन्छ होइन।
ए ओके,
कोही पनि दर्शकहरूले खोजिराखेर मैले तपाईँलाई ठ्याक्क भेटेँ होइन, अनि गर्न गइरहेको छु।
हजुर
सो सुरु गरौँ हामी।
हुन्छ।
ओके, तपाईँको एक्सपेन्सिभ मेकअप प्रडक्ट?
एक्सपेन्सिभ त अब अरूको कम्पेरिटिभली नहुन सक्ला, मलाई सुट कुन गर्छ भन्नेमा म बढी फोकस गर्छु।
हजुर हजुर,
मलाई सुट गरेको जस्तो लाग्छ, बट अब सुट नगराइ नि हुनसक्छ अरूलाई। मैले चाहिँ स्टिल आउडरको लिन्छु, कहिले कहिले म्याक प्रडक्ट, समटाइम्स सेफोरा पनि युज गरेको छु।
त्यसको प्राइस पनि भनिदिनु पर्ने हुन्छ हाम्रो।
प्राइस चाहिँ मलाई एक्ज्याक्ट थाहै छैन, म पर्टिकुलर एउटा सामान कुनै लिँदाखेरि एउटा मात्रै लिन्न कि, त्यसमा के के मिक्स म्याक्स गरेर लिन्छु, अनि त्यो मैले प्राइसमा त्यस्तो कुनै फोकसै हुन्न।
कतिसम्म चाहिँ होला यसो गेस गर्दाखेरि चाहिँ?
अब मलाई त्यस्तो थाहै छैन, जस्ट 5,000 6,000 पर्छ त्यो फाउन्डेसन, लिक्विड फाउन्डेसनको म्यागमा। अब त्योभन्दा केही एक्सपेन्सिभ छ, त्यस्तै त्यस्तै हो।
हजुर ओके, हेयर प्रडक्ट, हेयर प्रडक्ट कपाल पनि कति राम्रो देखिरहेछ होइन?
ए हो र, होइन त्यो त पार्लरमा गएर घरिघरि के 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 चेन्ज गराइदिनु हुन्छ मलाई पार्लरको बहिनीले। सो
हजुर,
उसले कति के गर्छ मैले अब त्यस्तो थाहै पाउँदिनँ, कहिले हाइलाइट कलरहरू गरिरहेको हुन्छु। अनि अब अहिले चाहिँ केराटिन गरेको छु होइन, केराटिनमा चाहिँ अनि केराटिनकै स्याम्पू कन्डिसनर चाहिँदो रहेछ, त्यो चाहिँ 5500 पर्दो रहेछ।
ए गाह्रै रहेछ, गाह्रै रहेछ दिदीलाई।
गाह्रै छ, गाह्रो छ, त्यही भएर रेगुलर नुहाउँदिनँ म टाउको चाहिँ, म समटाइम्स मात्र नुहाउँछु।
त्यो अलिक धेरै युज हुन्छ भनेर।
धेरै युज हुन्छ, एक्सपेन्सिभ छ होइन, अनि त्यही भएर।
हजुर हजुर, ओके ओके, मोबाइल तपाईँ कुन मोबाइल चाहिँ देखाइदिनु पऱ्यो हाम्रो दर्शकहरूलाई? ओहो, आइफोन, आइफोन कुन?
आइफोन हो, एक्सम्याक्स।
एक्सम्याक्स कतिमा लिनु भएको थियो?
यो चाहिँ कस्तो छ भन्दा, मेरो सपिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एक्लैको होइन कि श्रीमान श्रीमतीको भनेर बुझ्नुपर्छ, किनकि श्री सीतारामजीलाई खासै त्यस्तो केही चाहिँदैन, त्यो भएको कारणले उहाँको सट्टा पनि मै युज गर्दाखेरि चाहिँ अलिक महँगो पर्छ।
हजुर, अब एक्सम्याक्सको प्राइस त अब तपाईँहरूलाई पनि थाहा होला होइन, भनिराख्नु परेन।
आफै
भेहिकल्स
भेहिकल चाहिँ हामी दुवैजनाको सुजुकी स्विफ्ट डिजायर हो।
कतिमा लिनु भएको थियो?
आजभन्दा 5 वर्ष अगाडि 29.5मा लिएको, 29.5 लाख, आजभन्दा 5 वर्ष अगाडि।
29.5 लाख। अब अहिले कति पर्छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ होइन?
अहिले आउँदैन, त्यसको रिटेल भ्यालु खासै छैन होला जस्तो लाग्छ मलाई।
हजुर हजुर, गिफ्ट, एक्सपेन्सिभ गिफ्ट
मलाई गिफ्ट कसैले दिँदैन, सबै आफै किन्ने हो खास।
अहिलेसम्म तपाईँले गिफ्टै पाउनु भएको छैन?
दियो भने सीतारामजीले हो, नत्र अब गिफ्ट भने पब्लिकको माया त्योभन्दा ठुलो अरू केही हुन्न। तर यसरी चाहिँ यस्तो गिफ्टहरू भन्ने मैले खासै
ओके दाइ, ओके दाइले चाहिँ अहिलेसम्म त्यस्तो सम्झिराखेको गिफ्ट चाहिँ के दिनुभएको छ तपाईँले सम्झिराख्नु?
त्यस्तो एक्सपेन्सिभ मैले भनिहालेँ आफै खर्च गर्ने हो कि म होइन, दाइले दिने भनेको कुराको समटाइम्स अब एकचोटि बर्थडेमा चाहिँ एउटा रिङ दिनुभएको छ मलाई होइन, त्यही नै हो मेरो लागि। अब भनौँ न स्पेसल त सबै चिजै भइहाल्छ, उहाँले दिएको एउटा रोज पनि स्पेसल नै हुन्छ, तर अलिक एक्सपेन्सिभ गिफ्ट चाहिँ एउटा रिङ दिनुभएको छ, गोल्ड रिङ, त्यही नै हो।
अब अर्को क्वेसन गर्नुभन्दा अगाडि मैले तपाईँलाई सोध्नु खोजेँ कि तपाईँले गिफ्टै पाउनुहुन्न रहेछ, अब त्यो युज भएको हो कि?
हजुर। अनि गिफ्ट त मेरो यस्तो छ, कस्तो भने मलाई पहिला प्रोग्राममा जाँदाखेरि के अरे त्यो महोत्सवहरूतिर जाँदाखेरि, दमकमा जाँदाखेरि चाहिँ बुढाबुढी बा आमाले चाहिँ भुटेको भटमास, मकै भटमास पोल्टामा हालेर ल्याएको खान दिनुभएको थियो कि।
हजुर। ए हजुर,
अब त्यो कस्तो चिज होला भने त होइन, त्यो नि एउटा गिफ्ट प्लस माया हो नि हो, त्यस्तो किसिमको मैले पाउँछु होइन।
त्यो त माया हो, त्यो त।
र कहिलेकाहीँ समटाइम्स साथीभाइहरूले जस्तो विदेशमा जाँदा छोरीको लागि होइन चक्लेट्सहरू अनि अरू गिफ्टहरू त्यस्तोहरू दिनुभएको छ। एकचोटि सीतारामजी र मैले हाम्रो प्रकाश कोइराला दाइले दिन चाहिँ अब वाच, राडोको वाच हामीलाई कपाल वाच दिनुभएको छ। त्यो चाहिँ छ छन त नपाएको होइन, तर एकदमै त्यो अब त्यो दादाले त मलाई गएपछि जस्तो कतार गएँ भने मेकअपको पनि खास भन्नुपर्दा मैले थाहा नपाउनु कारण उहाँले नै सपिङ गराइदिनुहुन्छ कि मलाई।
ए हजुर हजुर हजुर।
अनि त्यो सपिङ चाहिँ लाइक ओभरअल टोटल चाहिँ मलाई फर्स्ट सपिङ गराउँदाखेरि चाहिँ उहाँले लाइक 50,000 जतिको चाहिँ मेकअपको प्लस हेयर अनि ड्रेसहरू अनि त्यो अर्को चाहिँ राडोको वाचहरू त्यो चाहिँ मलाई प्रकाश दाले गिफ्ट गरिसकेको थियो।
ए
अनि त्यस पछाडि फेरि दुई तिनचोटि प्रकाश दा भाउजूले फेरि गिफ्ट गरेको मलाई जस लगभग उहाँहरूले। अनि एकचोटि फेरि दुबई गएको, अनि प्रकाश दा फेरि कतारबाट दुबई आइसक्यो। अनि दुबईबाट मलाई उहाँलाई थाहा छ नि त मलाई एकदम सपिङ गर्न मनपर्छ भन्ने कुरा। अनि सीतारामजी नगर्ने, अनि सीतारामजीलाई चाहिँ दादाले आफै लगेर स्पोर्ट्स सुजहरू राम्रो राम्रो सेलेक्टेड, अब केटा मान्छेको त एकदम एक्सपेन्सिभ हुन्छ नि अझ, अनि त्यो चाहिँ गिफ्ट गर्छ्यो, ब्लेजर के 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 गर्छ्यो दादाले उहाँलाई चाहिँ।
हजुर हजुर।
अनि मलाई चाहिँ ल नानी के के गर्छस् गर है भनेर भन्दाखेरि मलाई 3 लाख उहाँले छुट्याएर ल्याउनु भएको थियो कि सपिङ गर्नलाई। मैले 1,68,000 मात्र सकेँ, 3 लाख सक्न सकिनँ कि टाइम नभएर मसँग होइन, टाइम नभएर म यस्तो कुदाकुद थियो सपिङ मलमा मेरो होइन।
ए टाइम नभएर। ए ओके।
दाले त्यो त्यस्तो टाइपले गिफ्ट चाहिँ प्रकाश दाले मलाई गर्छ छ त्यस्तो खालको।
ओके।
अनि प्लस अरू अन्य अन्य ठाउँमा जाँदाखेरि चाहिँ अनि फेरि पछि नेक्स्ट टाइम पनि कतार गएँ, कतार जाँदा चाहिँ अनि सरिता दिदी भन्छु म, भाउजू भन्ने, सरिता दिदी भन्छु, प्रकाश दा भन्छु, उहाँको वाइफ हो। अनि सरिता दिदी चाहिँ अस्ट्रेलियाबाट अस्ट्रेलिया बसिन्छ, दिदी र बाबु नानी चाहिँ अस्ट्रेलिया बसिन्छ, अनि दा चाहिँ कतारमा बसिन्छ जस्तो।
हजुर
अनि सरिता दिदीहरू नि आएको टाइम पऱ्यो भ्याकेसनमा, बच्चाहरूको बिदा भएर आएको टाइम पऱ्यो, म पनि कतार गएको टाइम पऱ्यो, हामी सीतारामजी र हामी त्यहाँ पनि सपिङ गर्दाखेरि लगभग लगभग 1-1.5 लाख मैले सकाइदिएँ होला।
हजुर हजुर।
अनि त्यस्तो किसिमको सपिङहरू चाहिँ मेरो हुन्छ होइन। अनि उहाँले गरेपछि 2-3 वर्षलाई त मेकअप चाहिँदै चाहिँदैन, त्यस्तो छ मेरो।
चाहिँदै चाहिँदैन। ओके, अब मैले अर्को क्वेसन गरेँ, तपाईँले गिफ्ट पाउनुभयो त, पाउनु भएको थियो तर युजै गर्नु भएन कि त्यो चाहिँ, त्यस्तो कुनै छ?
ए त्यस्तो हुन्छ, किनकि अब मलाई गिफ्टहरू धेरै आइरहेको हुन्छ। अनि त्यसपछि धेरै आइरह मिन्स सानो सानो गिफ्टहरू आएको चाहिँ अनि मैले अब त्यो हुन्छ नि सीतारामजी र मलाई त डबल जस्तो हुन्छ नि त, कसैले सम्झेर दियो भने।
हजुर
अनि त्यो चाहिँ मैले कोही साथीभाइ छ भनेदेखि चाहिँ अब कहिलेकाहीँ आफूलाई युज भएन भने चाहिँ अनि लगेर दिएको त्यस्तोहरू चाहिँ छ। तर म त्यस्तो धेरै भनौँ न स्टक रहने गिफ्ट अनि प्लस अब के भन्छ सानो सानो लिपस्टिकहरू आउँछ नि, अनि त्यस्तो त्यस्तोहरू चाहिँ दिन्छु। तर बढी जस्तो पहिला पहिला सुरुमा चाहिँ भर्खर भर्खर विदेश जाँदाखेरि चाहिँ चक्लेटहरू किन्न मन लाग्ने, अनि अलिकति दुई चार पैसा जति हुन्छ त्यति गिफ्टमै सक्ने होइन। अनि मान्छेहरूलाई म विदेशबाट आएको छु भनेर दिन मन लाग्ने हुन्छ नि त, त्यसरी चक्लेटहरू दिएको छु। अब अहिले चाहिँ त्यसरी कसैलाई पनि त्यस्तो गरेर दिएको छैन।
हजुर। ओके, एक्सपेन्सिभ ट्रिप
ट्रिप भनेर हामी त्यस्तो त्यस्तो ट्रिप गएको पनि छैन कि अब फर्मली अब प्रोग्राममै जाने सिलसिलामा घुम्छौँ, त्यही नै हो। हामीले एउटा पर्सनली ट्रिप भनेर त्यस्तो छैन छैन।
त्यस्तो जानुभएको छ। ओके, अर्को तपाईँको मोस्ट एक्सपेन्सिभ फ्रेन्ड जसको सम्बन्ध चाहिँ एकदमै राम्रो, भारी।
त्यस्तो मेरो जस्तो त्यस्तो पर्टिकुलर फ्रेन्ड्स भनेर त्यस्तो छैन। म सबैसँग भेट्यो भने सबैसँग हाँसी खुसी रमाउँछु, होइन भने चाहिँ यो जीवनसाथी नै मेरो लागि एक्सपेन्सिभ हो, उसको मूल्य नै छैन मेरो लागि।
ओ वा वा वा। ब्याग
एक्सपेन्सिभ ब्याग भनेर छैन, म त त्यस्तो ब्रान्डेड फोकस पनि छैन, राम्रो लाग्यो भने बोकेर हिँडिदिन्छु पनि।
कतिसम्म किन्नु भएको छ अहिलेसम्म?
नेपालमै पर्छ अहिले 5-6 हजार 7-8 हजार पर्ने ब्याग नेपालमै हुन्छ, तर मैले बाहिर गएर किनेँ भने कुनै कुनै त्यही रेन्जको पर्छ होला, नत्र भने 2500 3000 त्यस्तो छ।
हजुर। Okay, shoes, pair of shoes.
Shoes चाहिँ त्यही 3-4 हजार त्यस्तै।
Okay
अहिले त जहाँ पनि पर्छ, स्पोर्ट्स सुजै पर्छ तपाईँको। जस्तो कुनै सपिङ मलमा गयो भनेदेखि मिनिमम 3000 4000बाट त स्पोर्ट्स सुजै भएन। त्यस पछाडि त अब एडिडासहरूको लिन थाल्यो भने त तपाईँको कति पर्छ पर्छ, अब हेरेर आफूलाई कम्फर्ट हुने चिज।
okay, हेरेर कम्फर्टेबल जसले हुन्छ त्यही लिनुहुन्छ। ओके, हेल्थ तपाईँले तपाईँको हेल्थमा गरेको सबैभन्दा धेरै महँगो खर्च चाहिँ के थियो, कति थियो होला?
छोरीको त्यो उसको बेलामा अलिक महँगो भयो होला जस्तो लाग्छ। त्यो त्यस्तो धेरै महँगो छैन, 1-1.5 लाख कति खर्च भयो छोरी डेलिभरी केसमा, त्यही होला मेरो महँगो।
Okay, clothes
क्लोथ्सहरूमा चाहिँ अब
छ जस्तो छ, दिदी हाँस्नुभयो।
छैन त्यस्तो धेरै किन्छु म, एक्सपेन्सिभ किन्दिनँ कि धेरै किन्छु, लाउन मन लाग्छ। अब एउटा केहीमा देख्यो भने त्यहाँ देखेको देखेँ हुन्छ होइन। तर आजकल त त्यो पनि छोडिसकेँ, बरु रङ्गशालामै बसिरहेपछि मेरो सपिङ हुँदैन, आनन्द हुन्छ मलाई त्यहीँ बस्दाखेरि चाहिँ, अनि त्यहीँ बस्छु म।
ओके, जस्तो अब मुभी
पैसा पनि अब आजकल त किन्नलाई होइन, पहिला पहिला अलिअलि प्रोग्रामहरू पनि हुन्थ्यो, अब आजकल नि छ नभएको होइन, अब दुई चारवटा कम्पनीहरूको एम्बेसडर हामी छौँ, तर होइन अहिले चाहिँ भनेर अलिकति आफूलाई अलिकति गरेर अलिकति यस्तो कन्ट्रोल गरिरहेको छु मैले अहिले।
अलिक हजुर यस्तो यस्तो। Okay, most expensive actor in Nepali film industry, actor तपाईँको विचारमा को चाहिँ महँगो होला?
Actor होइन, उसको एज अ एक्टरको रूपमा चाहिँ अब मैले नि हल्लै सुन्ने हो होइन, हल्ला नै सुन्ने हो, त्यस्तो धेरै मैले डेप्थमा गएर बुझेको पनि छैन।
हजुर हजुर हजुर, हल्लै हो। हजुर
अब पहिला त अनमोल केसी नै होला क्यार होइन, त्यस्तै सुनेको छु।
हजुर,
अब त्यस पछाडि मलाई थाहा छैन कसको रेट के कस्तो भन्ने कुरा, तर जस अहिले त्यसले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा एउटा भनौँ न एक्टरहरूलाई पनि राम्रै पेमेन्टसहित उ गर्दाखेरि चाहिँ मुभीहरू बनाउँदाखेरि चाहिँ बाँच्ने आधार चाहिँ भइरहेछ जस्तो लाग्छ। अरूहरूले पनि त्यही अनुसार फलो गरेर आफ्नो एउटा रेट राखेर चाहिँ हिँड्नु भएको मैले बुझेको छु, जस्तो राम्रो हो त्यो।
ओके। अघिदेखि मैले त्यो हाँस्दाखेरि देखिरहेको थिएँ दिदीको यहाँ दाँतमा के टाँसिरहेको थियो?
अब सबै पो यो धेरै अगाडि हो, यो धेरै 7-8 वर्ष 8-9 वर्षै भयो होला सायद।
ए हजुर, मैले चाहिँ नोटिस गरेको थिइनँ जस्तो लाग्यो।
हजुर हुनसक्छ, त्यो यो धेरै पुरानो हो, यो एउटा टिका टाँसेको हो।
के को टिका हो
टिका नि अब
लाउने टिका,
लाउने त होइन, जस टाँस्ने टाँस्ने टिका।
टाँस्ने टिका हो। एकदमै राम्रो देखिरहेको छ होइन।
हो
अब राम्ररी खेल्नुभयो तपाईँले, एक्सपेन्सिभ पक्कै पनि दर्शकहरूले थाहा पाइसक्नुभयो तपाईँको अब के के महँगो सामान छ भनेर होइन, कमेन्ट पनि गर्नुहुन्छ होला।
हजुर
मुभी आइरहेको छ तपाईँको भोलिदेखि फ्राइडेदेखि होइन, कतिको प्रमोसन भयो?
हजुर हजुर
प्रमोसन त भइरहेछ होइन, अब लास्ट मोमेन्ट पनि हो यो होइन, अब के?
हजुर। लास्ट मोमेन्ट भयो। अब फेरि यस्तो भयो कि हामी रङ्गशालामै थियौँ, रङ्गशालामा पनि त्यो महायज्ञ भइरहेको थियो कि जब यो प्रमोसनमा आउनलाई अलिकति 15-20 दिन अथवा भनौँ एक महिना अगाडिदेखि अझ मजाले हिँड्न पाएको थियो भने चाहिँ हामीले मिडिया थ्रु मात्र पनि नभएर मिडियालाई पनि सँगसँगै लिएर तपाईँको ठाउँ ठाउँमा गाउँ गाउँमा होइन, जहाँ जहाँ हलहरू उपलब्ध छ होइन, त्यो ठाउँमा गएर हामी चाहिँ मान्छेहरूलाई चाहिँ एक किसिमले आह्वान गर्न सक्थ्यौँ होला प्रत्यक्ष भेटेर पनि।
हजुर हजुर
त्यो टाइम चाहिँ हामीसँग भएन कि। सो अहिले चाहिँ अब प्रमोसनलाई एक हप्ता जति मात्र टाइम भयो, त्यो पनि रेगुलर हामी मिडिया थ्रु नै मुभी हेरिदिनुहोस्, फागुन 9 गते भोलि आउँदैछ र यो रङ्गशाला सहयोगार्थ पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो वेबाट हेरेर चाहिँ हामीलाई एक्सेप्ट गरिदिनु होला मुभीमा भनेर चाहिँ हामीले रिक्वेस्ट गर्दै चाहिँ हिँडेको छौँ।
हजुर, ओके, एकदमै सफल होस् मुभी होइन, रङ्गशाला पनि पक्कै पनि सफल हुन्छ। हाम्रो शुभकामना छ तपाईँलाई। र अन्त्यमा तपाईँले भनिसक्नुभयो, thank you so much the.
Thank you. भनि नै सकेँ मैले। हजुर, Okay, thank.